आज संसारको अन्त्यको समय, कलियुग भन्छन् कतिले। हरेक कुरामा अहिले झुटो नक्कलीपना छ। चामल खाउँ, चामलमा युरिया नहालिकन हुँदैन। तरकारीमा सुई हालेर, स्प्रे हालेर सानो चिचिला भोलि यत्रो हुन्छ। कुखुरालाई सुई हालिदिएर 1 किलोको कुखुरा 2 किलो हुन्छ, जसले ती टिनेजर अथवा यङ, त्यो साना केटा, विशेष गरी महिलाहरूलाई, गर्ल्सहरूलाई, केटीहरूलाई चाहिँ एकदमै उहाँको महिनावारीमा एकदम समस्या ल्याउँछ र कतिको अकालमा पनि मृत्यु हुन्छ। दुधमा नगनाउने सोडा हालिन्छ, जुन हामी लुगा धुनलाई प्रयोग गर्छौँ डिटर्जेन्ट, त्यसले फिज आउँछ। दुध नसडोस् भनेर दुधमा चाहिँ त्यो मान्छे मर्दाखेरि लास नगनाउने दबाई हालिन्छ। चटपटेमा कतिले हार्पिक हालेर स्वादको लागि टोयलेटमा प्रयोग गर्ने हार्पिक हालेर र अन्य विभिन्न मिसावटी कुराहरू हालिरहेछन्। इँटामा, सरी, खोर्सानीको धुलोमा इँटाको धुलो हालिन्छ अरे, चामलमा ढुङ्गा। मान्छे मान्छेको सम्बन्ध आज मिसावटी छ, फेक छ, नक्कली छ। छोराछोरी र आमाबाउको सम्बन्ध अहिले टाढिएको छ। आफन्त आफन्तको, विद्यार्थी र गुरुको, देश देशको, होइन। मान्छे अहिले गरिबी हटाउनु भन्दाखेरि, एटम बम बनाउनलाई, रुख जोगाउनु भन्दाखेरि रुखलाई बेचेर, रुखलाई काटेर महँगा महँगा चुरोट बनाउनलाई, सहरीकरण गर्नलाई अगाडि सर्छ। आज केटाकेटी खेलकुद खेल्नुभन्दा, साइकल चलाउनुभन्दा मोबाइलको गुलाम हुनलाई मन पराउँछन्। गेम खेल्ने कि पढ्ने भन्दा केटाकेटी हामी त खेल्ने भन्छन्। पढाइ उनीहरूलाई बोरिङ लागेको छ। आमाबाउसँग बोल्नुभन्दा, आमाबाउसँग क्वालिटी टाइम दिनुभन्दा, छोराछोरीलाई क्वालिटी टाइम दिनुभन्दा बरु मोबाइलमा हराउन रुचाउँछन्, मोबाइलको दलदलमा हराउन रुचाउँछन्। मान्छेलाई 3 घन्टा फिल्म हेर्नलाई टाइम हुन्छ, तर 3 मिनेट 3 सेकेन्ड ईश्वरसँग प्रार्थना, व्रत, उपवास, आराधना गर्नलाई टाइम हुँदैन। गडसँग टेलिफोन मेसेन्जरमा कुरा गर्ने टाइम हुँदैन, प्रार्थना गर्ने टाइम हुँदैन। सत्यभन्दा असत्यलाई झुट बोल्नलाई मन पराउँछन्। इमान्दार साथ काम गर्नेको मान्छे गरिब हुन्छ। केही छन् धनी पनि, तर प्राय बेइमान ठग्ने नै अगाडि हुन्छन्। र संसारमा जति नै कमाए पनि लास्टमा हाम्रो भएको आवाज अरू कसैको हो। हामीसँग भएको धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स, महँगा महँगा बाइक, कार, हामीले ट्रेनिङबाट सिकेको सिपहरू, समाजबाट सिकेको सिपहरू संसारमै हुन्छ। हामी नाङ्गै आएका थियौँ, नाङ्गै जानुपर्छ। जे भएको थियो राम्रो भएको थियो, जे हुँदैछ राम्रो हुँदैछ, जे हुनेछ राम्रो हुनेछ। चिन्ता नगर, चिन्ता नगर, चिन्ता नगर, सबै कुरा पाइनेछ। चिन्ता नगर्नुहोस्। मेरो फेसबुक र टिकटकमा सहयोग गरेकोमा सम्पूर्णलाई भित्री आत्मादेखि लाखौँ करोडौँ धन्यवाद छ। धन्यवाद।